अब युवाहरूलाई चाहिँ जबसम्म देश फर्केर आउँदैन, जबसम्म युवाहरू आएर स्वरोजगार हुने उद्योग धन्दाहरू होइन, स्वरोजगारको कुराहरू चाहिँ गर्ने चाहिँ वातावरण बन्दैन, तबसम्म देश विकासको लागि धेरै नै गाह्रो अवस्थाहरू छ। किनभने मेन पावर नभएसम्म देशमा गर्नुपर्ने विकास निर्माणको कामहरू होस्, उद्योग धन्दा चलाउने कामहरू होस्, लगायत विभिन्न कामहरूमा चाहिँ एकदम कठिनै छ। खालि हामी चाहिँ यहाँ भविष्य छैन भनेर निराशा भएर, निराश बोकेर खालि नकारात्मक मात्रै हामी पक्षलाई मात्रै चाहिँ निहाल्ने हो भने त केही पनि गर्न सकिन्न। यहाँ सकारात्मक कुराहरू पनि छ, सम्भावना छ भनेर चाहिँ खोज्दै गयो भने हिजोका दिनमा हामी नि सङ्घर्ष गर्दै गर्दै कति ठाउँमा फेलियर हुँदै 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 आएर होइन आज हामीले चाहिँ के गर्न सक्छौँ है भन्नेसम्म पुगेका छौँ। विदेशमा गएर पनि, अस्ति कोरियामा गएर पनि साथीहरूलाई नेपालमा पनि सम्भावना छ होइन, आज तपाईँले अध्ययन गर्नुहोस्, कुन क्षेत्रमा लगानी गर्नुहुन्छ त्यसमा रिसर्च गर्नुहोस्, अध्ययनशील हुनुहोस्, बुझ्नुहोस् र भोलिको दिनमा भनेको हाम्रो आफू जन्मभूमिमै फर्किनुपर्ने अवस्था छ हाम्रो। किनभने हाम्रो मातृभूमि पनि हो, जन्मभूमि र परिवारहरू सबै यहीँ छ, हाम्रो आफन्तहरू सबै यहीँ छ, समाज हाम्रो संस्कृति सबै यहीँ छ। हामी विदेशमा बसे पनि हरेक पल मिस गर्ने भनेको आफ्नो देश हो, परिवार हो, साथीभाइ हो होइन। हामी के हुन्छौँ सधैँ देशमा हुँदा विदेश जाउँ जाउँ जस्तो लाग्छ, होइन?
विदेश गएपछि नेपाल फर्क।
विदेश गयो कहिले नेपाल फर्कौँ जस्तो हुन्छ। त्यति जहिले पनि मलाई पनि अनुभूति हुने कुरा, आफ्नो परिवार यहाँ आएर गर्नु नै छ हामीलाई एक दिन त होइन, आफ्नै देशमा आएर गर्नु छ र यहीँ मर्नु पनि छ आफ्नै मातृभूमिमा। भनेपछि हामीले भोलिको लागि चाहिँ सधैँ विदेश भनेको केही समयको लागि, त्यहाँ चाहिँ हामीले ज्ञानहरू हासिल गर्नको लागि, अनुभवहरू बटुल्नको लागि र केही पुँजीहरू, सिड मनीहरू होइन, यहाँ उद्योग धन्दा अथवा काम गर्ने व्यवसाय गर्नको लागि कमाएर निश्चित समय बसेर फर्केर आएर आफ्नो देशमा गर्नुपर्छ। वातावरण अरूले बनाउने होइन, आफूले पनि खोज्नुपर्छ बाटोहरू, आफै हिँड्ने बाटोहरू आफूले पनि बनाउन सकिन्छ। त्यसको लागि चाहिँ के गर्नु, तत्परता चाहियो, अथक प्रयास चाहियो र धैर्यता चाहियो। हामी त्यति गर्न सक्यौँ भने
नेपालीहरूमा छ कि छैन धैर्यता?
धैर्यता हुँदा हुँदै पनि धैर्यता नेपालीहरूमा धेरै नै छ मलाई लाग्छ। गर्छु भन्ने धेरैको सोच छ, धेरैले काम पनि गरेको, यहाँ प्रयासहरू नगर्ने होइन, सबैले प्रयास गरेका हुन्छन्, आफ्नो ठाउँमा गरेका पनि छन्। प्रयास गर्दा गर्दै पनि धेरै क्षेत्रबाट तपाईँको सपोर्ट नमिलेपछि होइन, राज्य चाहिँ तपाईँ राजनीतिक अस्थिरता भएपछि होइन, जतिसुकै पनि देशमा सम्भावनाहरू हुँदा हुँदै पनि त्यसलाई अब केही समयको लागि म चाहिँ अब विदेशिनु पर्ने भन्ने चाहिँ सोच मान्छेमा पलाउँछ नि। एउटा सचेत नागरिकले चाहिँ गर्न सक्ने के भने राज्यलाई सरकारले गरेन भन्ने भन्दा पनि हामी चाहिँ आफै सचेत भएर आफ्नो हिसाबले आफूले सकेको उद्यमहरू गर्दै जाने होइन, विकास गर्ने। या लगानी नभित्राएसम्म देशमा हाम्रो लगानीको स्रोत साधन कम छ, विदेशी लगानी नभित्राएसम्म यहाँ हामीले उद्योग धन्दाहरू खोल्न सक्ने अवस्थाहरू छैन। अथवा विदेशमा गएका नेपाली दाजुभाइहरूले चाहिँ लगानीहरू सही ठाउँमा चाहिँ राज्यले चाहिँ जवाबदेहिता लिएर, जिम्मेवारी लिएर, सुरक्षाको अनुमति दिएर ल्याउन सक्यो भने राम्रो हुन्छ। देशको डिपिआर तयार भयो भनेर म सोध्न चाहन्छु उहाँलाई, किन यो अवस्थामा हामी गुज्रिरहेका छौँ होइन। देश अब तपाईँ हामीले काम गरेर आएको देशहरू होइन, हाम्रो नेपाली दाजुभाइहरू जानुभएको देशहरू कहाँबाट कहाँ पुर्याइसक्यो। यो चाहिँ हामी गएर विदेशीहरूले चाहिँ साथ सहयोग गरेर श्रम गरेर बनेको देशहरू धेरै छन्, उदाहरण छन्, कहाँ पुगिसक्यो, विकासमा फड्को मारिसक्यो, छलाङ मारिसक्यो। हामी चाहिँ गफमा छलाङ मारिरहेका छौँ।
सरकारले नै गर्नुपर्छ भन्ने प्रतीक्षामै बसेर नै सरकारकै आश गरेर हो हामी पछाडि परेको।
म कोरियाबाट र अरू विभिन्न देशबाट रिसर्चको लागि आउनुभएको मान्छेहरू भेट्छु। म जस्तो मान्छे युवाहरूलाई चाहिँ यहाँ विदेशबाट फर्केका युवाहरूसँग चाहिँ के अनुभव छ होला, उहाँले के गरिरहनु भएको छ भनेर यहाँ चाहिँ भेट्न आउनुहुन्छ। उहाँले चाहिँ एकदम ग्रासरुटमा आएर काम गर्नुहुन्छ, हामीसँग भेट्नुहुन्छ, ल जाउँ न कहाँ गएर तपाईँले के सपिङ गराउनुपर्छ, हामी के सहयोग गर्नुपर्छ भने उहाँहरू सपिङ केही नगर्ने होइन। हामी चाहिँ के हो वास्तविकता के हो त्यो कुरा रिसर्च गर्न आएको, त्यो ठाउँमा पुग्ने, त्यो व्यक्तिहरूसँग भेट्ने मात्र हाम्रो काम हो भन्नुहुन्छ। भनेपछि हामी र हाम्रो सोचाइ र अरूहरूको सोचाइमा धेरै आकाश पातालको फरक छ होइन, वास्तविकताभन्दा फरक छ। भनेपछि काम गर्ने, मेहनत गर्ने, जुन चाहिँ कामको लागि आएको हो त्यो काम चाहिँ पुरा गरेर फर्किने चाहिँ उहाँहरूको चाहिँ उद्देश्य हुन्छ भने हाम्रो चाहिँ खालि विदेश जाने, भ्रमणको रूपमा जाने, सपिङ गर्ने होइन, त्यतिमै फर्किने र आउँदाखेरि त्यो राज्यले अहिलेसम्म नीति नियम कार्यक्रमहरू चाहिँ विभिन्न किसिमको कार्यक्रम ल्याउँछ।
सपिङ गर्ने।
ठुल्ठुलो होटेल, तारे होटलहरूमा राखेर सेमिनारहरू पनि भइरहेको देखिन्छौँ, कार्यक्रमहरू चाहिँ आयोजना गरेको यो परियोजनाहरू ल्याएको देख्छौँ। तर कुनै पनि साँच्चीकै वास्तविक रूपमा काम गर्ने उद्यमीहरूले चाहिँ धेरै ठाउँमा मैले सुनेको भेट्दा कुराकानी पनि हुन्छ, उहाँले राज्यबाट चाहिँ यसरी चाहिँ साथ सपोर्ट गरेर अगाडि बढेको र साथ दिन्छु, तपाईँहरू चाहिँ यो क्षेत्रमा लगानी गर्नुहोस्, यसमा चाहिँ तपाईँहरू नडराइकन लगानी गर्नुहोस्, अथवा विदेशबाट लगानी गर्न चाहनेहरूलाई लगानी भित्र्याउनुहोस् र देशमा रोजगारको सिर्जनाहरू गर्नुहोस्, उद्योग धन्दाहरू खोल्नुहोस् भनेर त्यति विश्वस्त रूपमा चाहिँ राज्यले कुनै पनि क्षेत्रबाट चाहिँ सघाएको जस्तो चाहिँ लागेको छैन। सबैजना चाहिँ अब सहरमुखी भयौँ होइन, आएर सहरमा बस्ने, बालबच्चा पढाउनु पनि विभिन्न कारणले गर्दाखेरि सहर बस्ने भयौँ र हामी आफैले प्रत्यक्ष नहेरेसम्म कुनै पनि व्यवसायहरू आफूले आफ्नो निगरानीमा नरहेसम्म चाहिँ त्यो व्यवसाय सफल नहुने रहेछ। देश बनाउनु भन्दा पनि आफू बन्नको लागि विदेश जानुपर्ने चाहिँ बाध्यता बनिरहेको अवस्थाहरू छ होइन। यो रोक्नु न राज्यले रोक्नु सकेको छ, न हामी जस्ता युवाहरू जानबाट चाहिँ हामी नजाउँ यहीँ के गरौँ भन्ने वातावरण नै छ।
अब जुन यो नेपालमै रोजगार गरेर बस्ने युवाहरूको लागि चाहिँ अवसर चुनौतीहरू चाहिँ के कस्ता छन्?
सरकारले सहयोग गर्छ भनेर तपाईँको विभिन्न किसिमको व्यवसायहरू चाहिँ खडा गरेर कागजी रूपमा मात्रै तपाईँको डकुमेन्ट झोलामा बोकेर हिँड्ने त्यस्तो व्यवसायहरूले अनुदान लिएर होइन, तपाईँ फिल्डमा जाँदाखेरि तिनीहरूको केही पनि बिजनेस हुँदैन। त्यो उहाँको चाहिँ झोलामा बोकेर हिँड्ने, एउटा कम्पनी झोलामा बोकेर हिँडेर चाहिँ उहाँले अनुदान खाइरहेको हुन्छ। त्यस्तो आफूले चिनेको सोर्स फोर्सको भरमा चाहिँ काम गरेको पनि छ। जो यथार्थ रूपमा जो चाहिँ जेन्युन काम गरेको छ, जो चाहिँ कृषक नै हो, हजुर, जो चाहिँ कृषक नै हो, जुन चाहिँ कृषि क्षेत्रमा नै के गर्छु भनेर चाहिँ लाग्ने जुन कृषि अभियन्ताहरू हुन्छ, उहाँहरूको लागि चाहिँ सरकारले चाहिँ पहिचान गर्न चाहिँ सकेको छैन जस्तो लाग्छ।
सक्रिय लागेको छ हैन?
अहिले जुन पावर पहुँच हुनेहरूको लागि मात्रै नीति नियम छ, जो चाहिँ गरिब अलिकति असक्षम मान्छेहरू होइन, अलिक पिछडिएका मान्छेहरूको लागि सही नीति नियमहरू छैन। धेरै चाहिँ असफल भएको कारण चाहिँ एउटा म के भन्न चाहन्छु भने हामी रिसर्चमा चाहिँ केही पनि लगानी गर्दैनौँ।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनको लागि बुलन्द आवाज उठाइरहनु भएको व्यक्तित्वहरूलाई ल्याएर अन्तर्क्रिया गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ पछिल्लो समय कोरियाको सरकारबाट उहाँले अवार्ड पनि प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ एम श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। विदेशीका युवाहरूलाई नेपालमै ल्याएर नेपाल फर्काएर चाहिँ नेपालमा केही गरौँ भन्ने हुटहुटी बोकेर चाहिँ उहाँ विदेशमा केही आफ्नो काम गर्नुभन्दा पनि स्वदेशमै आफ्नै देशमा रहेर पनि काम गरौँ भन्ने सामाजिक अभियन्ता पनि हुनुहुन्छ र उहाँ चाहिँ युवा व्यवसायी पनि भन्न चाहन्छु म। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ नेपालमा कसरी चाहिँ युवाहरूलाई ल्याउन सम्भव छ, नेपालमा कृषि अब व्यवसाय गर्नलाई कसरी सहजता छ र सरकारले चाहिँ के कस्तो भूमिकाहरू चाहिँ युवाहरूलाई व्यवसाय गर्नमा चाहिँ प्रेरित गर्दछ र सरकारको दायित्व के के छ त, यसै बिचमा रहेर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ सर।
हस्, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ हजुर?
हजुर, आरामै राम्रै छ भन्नु पऱ्यो।
हजुर, कोरियाको बसाइ लामो समयसम्म कोरिया बस्नुभयो, कति समय बस्नुभएको थियो?
म 2008तिर, सन् 2008मा इपिएस सिस्टम होइन, रोजगार अनुमति प्रणालीमा चाहिँ कोरियामा गएर काम गरेर चाहिँ 2019मा फर्केको हुँ नेपालमा।
कोरियाको अनुभव चाहिँ कस्तो रह्यो?
कोरियामा नेपाल सरकार र कोरिया सरकार बिचको सम्झौतामा अनुसारको इपिएस सिस्टम छ। त्यसमा चाहिँ हामीले परीक्षा दिएर पास गरेर कोरिया जानु पर्थ्यो। त्यो चाहिँ पहिलो सुरुवाती चरण थियो, त्यसमा हामी सुरुवाती चरणमा परेका थियौँ र त्यहाँ अध्यक्ष कामदारको रूपमा गएका थियौँ र विभिन्न कम्पनीहरूमा, उद्योगहरूमा, उत्पादन कम्पनीहरूमा काम गरेर फर्केका हौँ। र त्यहाँ बस्दा चाहिँ सुरु सुरुमा भाषा ज्ञानको अभाव र कामहरू नजानेको कामहरू नदेखेको मान्छेहरू, नयाँ ठाउँ परिवेश र त्यहाँको नयाँ संस्कृति, त्यहाँको परम्पराहरू फरक थियो। सुरुमा केही अप्ठ्याराहरू भए होइन, केही झन्झट, केही कठिनाइहरू भोग्नु पर्यो र बिस्तारै बानी पर्दै गयो र त्यहाँ एडजस्ट हुँदै गयौँ हामी। त्यहाँको भूगोल, त्यहाँको हावापानी र त्यहाँको मान्छेहरू चिन्दै गएपछि भाषा पनि जानिँदै गयो र पछि चाहिँ हाम्रो बसाइ सहज हुँदै गयो।
अब जुन तपाईँ कोरिया त बस्नुभयो होइन, लामो समयसम्म उहाँको भाषा संस्कृति परिवेशमा बसेर काम पनि गर्नुभयो होइन, हामीले कोरियाबाट चाहिँ सिक्नै पर्ने कुराहरू चाहिँ के के रहेछन्?
कोरिया भनेको तपाईँको आजभन्दा 60-65 वर्ष अगाडि चाहिँ नेपालले पनि तपाईँको खाद्यान्न सहयोग गरेको देश हो होइन। भोकमरीमा दोस्रो विश्वयुद्धपछि भोकमरीमा परेर धेरै त्यहाँको अवस्था एकदम नाजुक थियो, खान पनि धेरै धाउधाउ थियो होइन। त्यहाँको धेरै जनताहरू एकदम खानाबाट पनि वञ्चित थियो। त्यस्तो विकासबाट चाहिँ धेरै पन्छिएको, धेरै अभावहरू भएको, धेरै भोकमरीहरूको समस्याहरू भोगेको देशमा चाहिँ तपाईँको यति छोटो समयमा 60-65 वर्षको अन्तरालमा यति धेरै विकास भए, आज विकसित राष्ट्रहरूको धनी देशहरूको सूचीमा छ। त्यहाँबाट चाहिँ हामीले अब के सिक्नुपर्छ भने उनीहरूले पनि धेरै अभावहरू, धेरै समस्याहरू भोगेर चाहिँ उनीहरूले दुःख गर्नुपर्छ, काम गर्नुपर्छ, आफ्नो पेसामा इमान्दार हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ उनीहरू चाहिँ सचेत भए होइन। आफ्नो देश बनाउनुतिर सबै कोरियन नागरिकहरू एकजुट भएर लागे र सुरुमा उनीहरू पनि हामी जस्तै गरेर अहिले विदेश जानुपर्ने बाध्यता छ, परिस्थिति जुन बनेको छ त्यही अवस्थामा थिए र विभिन्न खाडी मुलुक, युरोपियन मुलुकहरूमा गएर काम गरेर त्यहाँ आर्जित त्यहाँको उनीहरूले अनुभव, पुँजी र त्यहाँको स्रोत साधनहरू लिएर आएर देशलाई, आफ्नो राज्यलाई विश्वास गरेर दिए र राज्यको नीति बनाउने मान्छेहरू, जुन चाहिँ नेतृत्व गर्ने मान्छेहरू पनि इमान्दार भएर देशलाई चाहिँ आज यो अवस्थामा पुर्याएको छ।
एकजुट भएर लागे,
भनेपछि त्यहाँबाट हामीले धेरैभन्दा धेरै कुराहरू सिक्नु छ र हामीले त्यहाँ जुन कोरियामा काम गऱ्यौँ त्यहाँ लगनशील भएर र त्यहाँ हरेक कामदारहरूले के भन्छ, काम गर्ने मान्छेहरूले चाहिँ हरेक काम गर्दाखेरि चाहिँ एकदम इमान्दार भएर समयको महत्त्वलाई बुझेर छिटो छिटो काम गर्नुपर्छ भन्ने उनीहरूको मान्यता छ। कोरियन भाषामा पाली पाली भन्छ त्यसलाई होइन, पाली पाली काम गर्ने भन्ने हुन्छ, त्यो चाहिँ उनीहरूले फलो गर्छ। कोही आफूलाई दिएको जिम्मेवारीमा एकदम इमान्दार भएर काम गर्छ, हजुर लगनशील भएर काम गर्छ।
गहन भएर लाग्नु पर्यो।
यहाँ साउ छैन, को को हामीले अराउने मान्छेहरू छैन, म्यानेजरहरू छैन भनेर ठग्ने, दायाँ बायाँ गर्ने र घडी हेरेर काम गर्ने चलन छैन। आफ्नो ड्युटी इमान्दारपूर्वक निर्वाह गर्नुपर्छ, मेहनतका साथ काम गर्नुपर्छ भन्ने त्यहाँ कुराहरू चाहिँ एकदम राम्रो त्यहाँबाट सिक्न सकिन्छ। अर्को समयको महत्त्व, समयको महत्त्व त्यहाँ यति धेरै छ कि त्यहाँको चाहिँ समयभन्दा काम सुरुभन्दा अगाडि चाहिँ तपाईँको 15 मिनट 20 मिनट अगाडि चाहिँ आएर काम सुरुभन्दा अगाडि चाहिँ आफ्नो कामलाई चाहिँ तयारी हुन्छ। र त्यहाँको संस्कृति संस्कारहरू धेरै राम्रो छ। एक अर्कालाई सम्मान गर्ने, ठुलो आफूभन्दा वृद्ध मान्छेहरू, आफ्नो उमेरको भन्दा ठुलो मान्छेहरूलाई चाहिँ सम्मान गर्ने, सानो मान्छेहरूलाई आदर गर्ने र हाम्रो हाम्रो देश भनेर चाहिँ गर्व गर्छ उनीहरूले। उरी नारा भन्छ।
अब कोरियामा चाहिँ हैन नागरिकहरूको लागि चाहिँ के कस्ता नियमहरू छन् र ती नियमहरू चाहिँ कसरी चाहिँ लागू भइरहेका छन्?
श्रमिकको हकहितको लागि त्यहाँ विभिन्न सङ्घ संस्थाहरू छ, हेर्ने होइन सरकारी तौरमा छ र त्यहाँ चाहिँ श्रमिक हितको चाहिँ नीति नियमहरू छ र सबैलाई सम्मान व्यवहार गर्छ। यो विदेशी कामदार हो भनेर त्यसलाई छुट्टै चाहिँ अवहेलना गर्ने छुट्टै नियमहरू छैन। कम्पनीमा काम गर्ने कामदारहरूको सबैको समान नीति नियम भएको कारणले गर्दाखेरि त्यहाँ सहज रूपमा काम गर्न र आइपरेको समस्या पनि चाहिँ त्यहाँ सुल्झाउने समाधान गर्ने निकायहरू चाहिँ भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एकदम राम्रो छ भन्न चाहन्छु। राम्रो त्यो नीति नियमको पक्षमा राम्रो छ।
नेपाल र कोरियाको नीति नियममा चाहिँ कतिको फरक पाउनुहुन्छ र नेपाल र कोरियामा फरक के पाउनुहुन्छ?
नीति नियम त यहाँ पनि छ, देशमा पनि, हाम्रो देशमा पनि छ। त्यहाँ चाहिँ नीति नियमहरूलाई पूर्ण रूपमा पालना गर्दैनन्, इमान्दारिताका साथ होइन सबैले चाहिँ ग्रहण गर्दैन र समयको महत्त्वलाई पनि बुझ्दैन। त्यही नीति नियम चाहिँ कोरियामा चाहिँ नीति नियम चाहिँ कडाइका साथ चाहिँ पालना हुन्छ त्यहाँ, किनभने सबैले आफूले चाहिँ सबैजना सचेत छन् जनता पनि। र कोरियामा गएका हामी जस्तै नागरिकहरू, विदेशी नागरिकहरू पनि त्यो नियमसँग चाहिँ कटिबद्ध हुन्छन् र त्यो नियमलाई पूर्ण रूपमा पालना गर्छन् र त्यही नियम पालना गर्दाखेरि नै त्यहाँ चाहिँ धेरै कुराहरू सभ्य रूपमा हरेक कुराहरू चाहिँ त्यहाँ कुनै समस्याहरू त्यो उत्पन्न हुँदैन, उत्पन्न भएका समस्यालाई पनि सही निराकरणहरू हुन्छ।
नेपालमा चाहिँ त्यो नीति नियम चाहिँ लागू भएको छ कि छैन र कस्तो किसिमको चाहिँ हुनुपर्छ?
त्यसमा पनि अब नीति नियम बनेका छन्, सही नीति नियम बनेका छैनन् होइन। जो चाहिँ यहाँ चाहिँ अब अलिकति हुने खाने अलिक जुन पावर पहुँच हुनेहरूको लागि मात्रै नीति नियम छ। जो चाहिँ गरिब अलिकति असक्षम मान्छेहरू होइन, अलिक पिछडिएका मान्छेहरूको लागि सही नीति नियमहरू छैन। उनीहरूलाई पनि अगाडि बढाउनुपर्छ, समान रूपमा लिएर हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ ख्याल गरेका छैन। नीति नियम बनाउँदाखेरि नीति नियम बनाउनेहरूले चाहिँ आफू अनुकूलका नीति नियमहरू बनाए होइन, आफू आफ्नो परिवार, आफ्नो नातागोता र आफू वरपरका मान्छेहरूलाई मात्रै कसरी चाहिँ सेफ ल्यान्डिङ गराउने, कसरी व्यवस्थापन गराउने भन्ने विषयमा मात्र उनीहरू चाहिँ अलिकति सुझबुझ भएर र पछाडिसम्म र अनन्तकालसम्म दीर्घकालीन रूपमा चाहिँ सबै जनताहरूलाई चाहिँ कसरी चाहिँ माथि उत्थान गर्ने, माथि उठाउने, सबैलाई स्वरोजगार कसरी बनाउने, उद्यमी कसरी बनाउने र रोजगारको सिर्जनाहरू कसरी गर्ने भन्ने कुराहरू त्यतिसम्म सोच्न सकेको छैन जस्तो लाग्छ मलाई।
कसरी चाहिँ यो सिर्जना गर्न सकिन्छ र नेताहरूले चाहिँ किन यो चाहिँ सोच्न सकेनन्? आफू सम्मान आफ्नो लागि मात्र चाहिँ नीति नियम बनाउने भन्नुभयो होइन, किन यो जनताहरूको लागि चाहिँ किन बनाउन चाहँदैनन् नेताहरूले?
एउटा त अध्ययनको कमी नै भन्न चाहन्छु म होइन। एउटा सर्वे गर्नु पऱ्यो पहिला। हामी जनताहरूको आज कोही जनताहरूको घरमा चुलो बलेको छ कि छैन होइन, कति चाहिँ अब तपाईँको 5 स्टार होटलमा बसेर खाइरहेका छन्, कति दिनौँ आज दुई छाक टार्नको लागि पनि सङ्घर्ष गरिरहेका छन् होइन। ती बिचको ठुलो ग्याप छ होइन। त्यो खाडल कसरी पुर्ने, तिनीहरूलाई पनि कसरी चाहिँ माथिल्लो स्तरमा उकास्ने भन्ने कुराको अध्ययन हुनु पऱ्यो पहिला सबभन्दा सुरुमा अध्ययन भएर उनीहरूलाई कसरी परिवर्तनका पाइलाहरू कसरी चाल्न सकिन्छ, उनीहरूलाई पनि अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुराहरूमा विशेष कुरामा पहिला सर्वे अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो र के गर्दाखेरि राज्यले कुन नीति बनाउँदाखेरि र कुन नियम बनाउँदाखेरि चाहिँ उनीहरूलाई त्यो स्तरमा पुर्याउन सकिन्छ भन्ने कुराहरू, शिक्षा, स्वास्थ्य, हरेक कुराहरूमा चाहिँ हजुर हरेक कुरामा चाहिँ उनीहरूलाई कसरी चाहिँ अगाडि बढाउने, उनीहरूलाई के कुराले सपोर्ट गर्दाखेरि राज्यले कुन कुरामा ध्यान दिँदाखेरि चाहिँ त्यसलाई चाहिँ सही रूपमा चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो कुरामा चाहिँ अनुसन्धानै हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ एक भर्खरको युवा होइन, विदेश जानुभयो, अब काम त गरिरहनु भयो होइन, सँगसँगै समाजसेवा विभिन्न सङ्घ संस्थामा रहेर गरिरहनु भयो। पछिल्लो समय तपाईँ नेपाल फर्किनुभयो, नेपालमा केही व्यवसाय गर्छु भनेर। तर तपाईँ जस्ता युवाहरू त धेरै विदेशीएका छन् नि, तपाईँलाई चाहिँ किन नेपालमै चाहिँ केही गरौँ भन्ने लाग्यो?
कोरियामा पनि हाम्रो भिजा चेन्ज गर्ने होइन, अर्को त्यहाँ चाहिँ स्थायी रूपमा बस्न सक्ने खालको परिवर्तन गर्ने चाहिँ अवसरहरू नपाएका होइन हामीले पनि, मैले पनि पाएको थिएँ। मेरो धेरै साथीहरू अहिले कोरियामा बसेर कम्पनीको मालिकसम्म भइसकेका छन्, मसँगै गएका साथीहरू राम्रो गरिरहनु भएको छ र त्यो त्यहाँ कमाइको हिसाबले पनि एकदम राम्रो छ उहाँहरूको लागि। मेरो पनि अवसर थियो, तर मेरो चाहिँ पहिलादेखि नै मनमा चाहिँ एउटा मानवता थियो कि एउटा दुःख परेको मान्छेहरूलाई होइन चाहिँ विभिन्न समस्यामा परेको मान्छेहरूलाई सकेको मानवीय हिसाबले सहयोग गरौँ होइन। हामीले सकेको भनेको के सकिन्छ आफ्नो तर्फबाट, राज्यले हेरेन, अरूले हेरेन, अरूले गरेन भनेर हेरेर बस्ने होइन कि व्यक्तिगत तौरमा मेरो तर्फबाट के गर्नु सकिन्छ भन्ने चाहिँ मेरो पहिलादेखि सोच थियो, सकारात्मक सोच थियो। त्यही हिसाबले हामी साथीभाइहरू पनि धेरै जम्मा हुन्थ्यौँ। मेरो सोचसँग समाहित भएका साथीहरू, समान सोचका साथीहरू, मैले हरेक गरेको सामाजिक गतिविधिमा, सामाजिक अभियानहरूमा साथ दिनुहुन्थ्यो। उहाँहरूको साथ, सहयोग र सपोर्टले गर्दाखेरि मैले धेरै सामाजिक कामहरू, अभियानहरू चाहिँ सञ्चालन गरेर सफल गर्न सक्षम भएँ। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथले गर्दाखेरि, उहाँहरूको माया विश्वासले गर्दाखेरि आज हामीले धेरै सामाजिक कोरियामा रहँदाखेरि बस्दाखेरि देशमा भएका विभिन्न भवितव्यहरू, भूकम्प, बाढी पहिरो र लगायत कति मान्छेहरू चाहिँ औषधि उपचार नभएर चाहिँ उपचार गर्ने सक्षम नभएर चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्थाहरू थियो भने त्यो उनीहरूलाई हाम्रो सानो सहयोग र साथले उनीहरूलाई नयाँ जीवन दिन सक्छौँ भने होइन, हामीले पहल किन नगर्ने भन्ने सोच मेरो थियो। त्यसमा धेरै साथीहरूले साथ दिनुहुन्थ्यो र सबैको सहकारीले धेरै यस्तै सामाजिक चाहिँ सहकार्य गर्दै विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै चाहिँ सामाजिक चाहिँ परिवर्तन अभियानका कामहरू गर्दै आयौँ। त्यो चाहिँ म आफैले व्यक्तिगत रूपमा भन्दा पनि धेरै साथीहरूको सहयोगी हातहरूको कारणले गर्दाखेरि नै यो सफल भएको हो।
अब तपाईँले समाजसेवाको त कुरा गरिरहनु भयो, तर नेपालमा चाहिँ अब रोजगार व्यवसाय गर्नको लागि चाहिँ युवाहरूलाई के कस्तो चाहिँ वातावरण छ, सम्भव छ? अब तपाईँ जस्तै युवाहरू त धेरै विदेशिनको लागि अहिले पनि हामी एयरपोर्टमा जाने हो भने हजारौँ सङ्ख्यामा चाहिँ हामीले लाइन बसिरहेको देख्छौँ होइन, तर तपाईँले भविष्य के देख्नुभयो नेपालमा?
त्यो त म 2008 सालमा, सन् 2008मा कोरिया जाँदाखेरि पनि जुन लाइन थियो, 2019मा म फर्केँ र अहिले 2024 हो होइन। यति वर्षको अन्तरालमा पनि अझै त्यो सुरुमा जुन हाम्रो लाइन थियो एयरपोर्टमा जाने, विदेश जानेको लाइनहरू, त्यो लाइनहरू घटेको छैन, अझै बढिँदैछ, लाइनहरू लम्बिँदैछ। राज्यले देशमा बसेका युवाहरूलाई रोजगार दिनु नसक्नु होइन, यहाँ चाहिँ कुनै पनि रोजगारको सम्भावनाहरू नदेख्नु, वातावरण नबन्नु कारण नै हो। किनभने अब आफ्नो भविष्य खोज्नको लागि, आफ्नो भविष्यको हेर्नको लागि जो जसले पनि आफ्नो चाहे देशमा होस् चाहे विदेशमा गएर आफ्नो जीविकोपार्जन गर्ने, आफ्नो भविष्य उज्जवल बनाउने सबैले सोचेका हुन्छन्। सबैको अभिभावकहरूको चाहना आफ्नो सन्तानहरूको भविष्य उज्जवल होस् भन्ने नै चाहना हुन्छ। भनेपछि हामीले रोक्न सकेका छैनौँ। यदि राज्यले सही नीति, नियम र रोजगारको अवसरहरू यहीँ सिर्जना गरेको भए यो परिस्थितिहरू तपाईँको बन्ने थिएन। हामी कोही पनि विदेश जानु भनेको रहरले होइन, त्यहाँ तपाईँ चाहे विद्यार्थी भिसामा जाओस् चाहे कामदार भिसामा, विदेशमा चुनौतीहरू पनि अवसरका साथसाथै चुनौतीहरू पनि त्यत्तिकै छन् होइन, धेरै चुनौतीहरू पनि छन्। त्यहाँ धेरै समस्याहरूको तपाईँको सामना गर्नुपर्ने हुन्छ सुरु सुरुमा। त्यहाँ बिस्तारै बस्दै, त्यहाँ त्यो सङ्घर्षहरू गर्दै, त्यहाँ चाहिँ तपाईँको विभिन्न समय परिस्थिति अनुकूल मिल्दै गएपछि मात्रै बिस्तारै सहज हुने हो।
के कस्ता चुनौतीहरू हुन्छन् र तपाईँले चाहिँ के कस्ता चुनौतीको चाहिँ सामना गरेर आज यो ठाउँसम्म आइपुग्नु भएको छ?
दक्षिण कोरियामा चाहिँ अब तपाईँले हामी सरकारको चाहिँ सरकार नेपाल सरकार र कोरियन सरकारको सम्झौतामा जाने भएको कारणले गर्दाखेरि र त्यहाँको कोरियाको श्रमिक नीति नियमहरू चाहिँ श्रमिक हितको चाहिँ भएको कारणले गर्दाखेरि त्यति धेरै समस्या त नभएका होइन, समस्याहरू त छन्, तर भए पनि त्यहाँ समाधान गर्ने उपायका निकायहरू छन् होइन। सुरुमा जाँदाखेरि भाषा अभावले गर्दाखेरि धेरै कामहरू कम्पनीमा काम गर्दा असहज भयो। एउटा भाषा नबुझ्दाखेरि हराएको कामहरू, लगाएको कामहरू सही तरिकाले गर्न सकिएन। सुरु सुरुमा अलिकति गाली खानुपर्ने अवस्थाहरू पनि थियो होइन। बिस्तारै बिस्तारै भाषाहरू पढ्न थालेँ होइन, बुझ्दै गएँ, उहाँहरूले भनेको कामहरू सिक्दै गएँ। त्यसपछि काम सिक्नलाई पनि गाह्रो भयो, भाषा ज्ञान अभावले गर्दाखेरि नबुझ्दाखेरि काम सिकाएको काम सही तरिकाले चाँडै सिक्न सकिएन। ती यावत समस्याहरू छन् होइन। अब त्यहाँको नीति नियमहरू नबुझ्दाखेरि, नीति नियम नबुझ्दाखेरि हामीले कुनै ठाउँमा बाटो काट्ने अथवा के काम गर्ने, फाइन नतिर्ने, फाइनको कुराहरू हुन्छ।
फाइन पनि तिर्नुपर्छ होला नि।
कुनै कुराहरू कुन ठाउँमा गएर के बोल्ने के गर्ने भन्ने कुरा थाहा नहुँदाखेरि, त्यहाँको नीति नियमहरू नजान्दाखेरि त्यो समस्याहरू भोग्यौँ। र त्यहाँको संस्कृति, कला संस्कृतिको कुराहरू, परम्पराको कुराहरू कतिपय थाहा नहुँदाखेरि सुरुमा ती कुराहरू नबुझ्दाखेरि त्यहाँ केही कुराहरू असहज भए। यस्तो यस्तो समस्याहरू भनेको
संस्कृति र परम्परा चाहिँ के कस्तो नियमहरू रहेछ र त्यो चाहिँ नियम मान्नै पर्ने भन्ने चाहिँ छ कि छैन त्यहाँ?
त्यहाँको संस्कृति परम्परा भनेको जस्तै अब तपाईँले सानो मान्छेलाई माया गर्ने कुराहरू भयो, ठुलो मान्छेलाई आदर गर्ने कुराहरू भयो होइन। खानाहरू छोड्दाखेरि फाल्दाखेरि उनीहरू रिसाउँछन्, त्यो कुराहरू पनि संस्कृति, खाना संस्कृतिमा पर्छ। अनि हामीले सुरुमा नबुझ्दाखेरि हामीलाई पेट चाहिने भन्दा बढी लिने र फालिदिने, त्यो हाम्रो चाहिँ हामीले कन्सेप्टमा हुन्छ नि, हामीले बुझेका हुँदैनौँ, त्यो संस्कृति त्यो परम्परा छ। अनि कतिपय उहाँहरूको नीति नियमहरू त्यो परम्परा सम्बन्धी नीति नियमहरू बुझेका हुँदैनौँ, त्यो चाहिँ अलिकति चुनौतीहरू थिए।
अब जुन तपाईँले भन्नुभयो होइन, विदेशमा गएर आएर केही गरौँ भन्ने चाहिँ तपाईँको धारणा पनि छ। यसमा चाहिँ युवाहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ विदेश गएर आएका युवाहरूलाई चाहिँ के कस्तो अवसरहरू दिएको छ या दिनुपर्ने छ, तपाईँको विचारमा के लाग्छ?
त्यो त हामीले विदेश जान रोक्नुभन्दा पनि विदेशबाट आए त्यहाँबाट सिकेका सिप, पुँजी र अनुभव लिएर आएका नेपालीहरूलाई यहाँ चाहिँ अब तपाईँले लगानी भित्रिने कुरा भयो, रोजगार सिर्जना गर्ने कुरा भयो र स्वयं लगानीकर्ताको स्वरोजगारको कुराहरू भयो। यी कुरालाई चाहिँ प्राथमिकता दिएर राज्यले हिजो जुन बाध्यता र परिस्थितिले जानुपर्ने त्यहाँ गएर सिकेर आएको कुराहरूलाई चाहिँ यहाँ युटिलाइज गर्नको लागि, सदुपयोग गर्नको लागि सही वातावरण, सही नीति नियम र के गर्छु भन्ने युवाहरूलाई, फर्केर आएका रिटर्न युवाहरूलाई चाहिँ केही सपोर्टहरू गरिदियो भने, साथ सहयोग दियो भने चाहिँ अवश्य पनि जुनसुकै काम व्यवसायहरू सुरुवात गर्दा स्टार्टअप बिजनेस होस् अथवा चलिआएको बिजनेस होस्, त्यो गर्ने क्रममा चाहिँ उहाँहरूलाई सपोर्ट मिल्छ। राज्यबाट पनि केही कुराहरू साथ दिँदाखेरि चाहिँ अलि अगाडि जानलाई उहाँहरूलाई चाहिँ एउटा सपोर्ट साथ मिल्ने हो।
अहिलेसम्म चाहिँ साथ सपोर्ट पाउनु भएको छ कि छैन? कति तपाईँ पनि व्यवसाय त गरिरहनु भएको छ नि, राज्यबाट केही साथ सपोर्ट पाउनु भएको छ कि छैन?
हामी चाहिँ अब सुरुमा चाहिँ के थियो भने विदेशबाट फर्किने बित्तिकै एउटा कृषि, हाम्रो देश चाहिँ कृषि प्रधान देश हो, कृषिमा के गर्नुपर्छ भन्ने हुटुटी थियो होइन। यहाँ चाहिँ कृषि क्षेत्रमा राज्यले पनि के साथ सहयोग गर्छ भन्ने चाहिँ एउटा सुनिन्थ्यो कुराहरू जुन चाहिँ थियो, त्यो चाहिँ आएर कृषि क्षेत्रमा पनि हामीले लगानीहरू गऱ्यौँ। धेरै जति लगानी गऱ्यौँ त्यति लगानीलाई त्यो माटोमै मिलाएको अवस्था पनि थियो।
सरकारले त कृषि क्षेत्रमा गर्ने उता विदेशबाट सिकेर आएका केही युवाहरूलाई त दिने भनेर पनि केही समय अगाडि त भनेको थियो नि, यसमा तपाईँहरू पर्नु भएन?
त्यो कुराहरू चाहिँ हामीले पनि सुनेका थियौँ होइन। जाँदाखेरि विभिन्न समाचार माध्यम पनि आउँथ्यो। त्यो क्राइटेरियामा पुग्नको लागि चाहिँ कुनै ठुल्ठुलो मान्छे नेताहरू चिन्नुपर्ने, कुनै राजनीतिक दलमा आबद्ध हुनुपर्ने होइन, सोर्स फोर्सको आधारमा पाउने त्यो अनुदानहरू रहेछ। हामीहरू चाहिँ त्योसम्म चाहिँ पुग्न नसक्ने होइन, हामी एउटा स्वाभिमानमा हिँड्ने मान्छे भएको कारणले गर्दा त्यो कसैसँग चाहिँ हामी गएर चाप्लुसी गर्न पनि जानेनौँ, कसैलाई गएर चाहिँ हारगुहार पनि गरेनौँ र आफ्नो हिसाबले लगानी गऱ्यौँ। तर जुन हामीले जुन सोचेका थियौँ, जुन राज्यबाट पनि सपोर्ट हुन्छ भन्ने कुराहरू जे चाहिँ सबैबाट साथ सहयोग भयो भने हामीले चाहिँ कृषि क्षेत्रमा के गर्छौँ भन्ने सोच बनाएको थियौँ, त्यो चाहिँ सम्भव भएन।
के के गर्न चाहिँ चाहनुहुन्छ हजुरले कृषि क्षेत्रमा?
हामीले सुरुमा बाख्रा पालन, गाई पालनहरू लगायतको त्यस्तै कन्सेप्ट बनाएर सुरुमा सुरुवात गरेका थियौँ एउटा कृषि फार्म। र हामी चाहिँ सबैजना चाहिँ अब सहरमुखी भयौँ होइन, आएर सहरमा बस्ने, बालबच्चा पढाउनु पनि विभिन्न कारणले गर्दाखेरि सहर बस्ने भयौँ। र हामी आफैले प्रत्यक्ष नहेरेसम्म कुनै पनि व्यवसायहरू आफूले आफ्नो निगरानीमा नरहेसम्म चाहिँ त्यो व्यवसाय सफल नहुने रहेछ।
त्यसकारण चाहिँ अब आफैले हेरेको व्यवसाय राम्रो गर्नेहरू पनि हुन्छ। फेरि कृषि भन्ने बित्तिकै हामीले म आफू मात्र असफल भयो भनेर सबै असफल भयो भन्नु मिल्दैन। कतिपयले अनुदान पनि पाउनुभएको छ, कतिले राहत पनि पाउनुभएको छ होइन, उहाँले राम्रो पनि गरिरहनु भएको छ र कतिले पाउनु नपाउनेहरूले पनि राम्रो गरिरहनु भएको छ। तर हामीहरू चाहिँ व्यवस्थापन राम्रो भएन भने चाहिँ राम्रो गर्नु सफल हुन सकिँदैन भन्ने कुरा चाहिँ लाग्छ मलाई।
जुन तपाईँले केही समय अगाडि हैन यो कोरियन सरकारले चाहिँ हजुरलाई अवार्ड पनि वितरण गरेको हामीले देखेका थियौँ। कोरियन टेलिभिजनहरूमा हजुरको डकुमेन्ट्री पनि बजिरहेको थियो। खासमा यो अवार्ड चाहिँ कसरी चाहिँ प्राप्त गर्नुभयो र योसम्म प्रोसेस चाहिँ कसरी भयो?
म फर्केर आएपछि कोरिया अहिले नेपालमा एउटा कृषि सँगसँगै कृषि छोडेर फेरि अहिले हामी रेस्टुरेन्ट व्यवसायहरू पनि, व्यवसाय भनेपछि एउटा नाफामूलक हुन्छ होइन, चल्नु पऱ्यो र केहीलाई रोजगार सिर्जना गर्ने हिसाबले चाहिँ हामीले the burger house भन्ने रेस्टुरेन्ट खोलेका छौँ बागबजारमा र बर्गर सञ्चालन गरिरहेका छौँ। 20-22 जनाले रोजगार पनि पाइरहेका छन्। अनि त्यही सिलसिलामा अहिले मैले विभिन्न कोरियन तपाईँको सङ्घ संस्थाहरूमा, अब कोरियाबाट विभिन्न आउने क्याम्पहरूमा, मेडिकल क्याम्पहरूमा आउनु छ, विभिन्न यहाँ एनजिओ आइएनजिओहरू छ, त्यसमा आवश्यक परेको बेलामा चाहिँ म एउटा भाषा अनुवादकको रूपमा पनि जान्थेँ। कोरियाको कल्चरहरूसँग, कोरियाको यहाँ विभिन्न सङ्घ संस्थाहरू र सँग समन्वय गराउने कामहरूमा म सक्रिय पनि थिएँ, सक्रिय पनि अहिले पनि मैले सकेको सहयोग गरिरहेको छु। एउटा देशलाई चिनाउने, देशको कला संस्कृतिलाई चिनाउने, आपसी चाहिँ तपाईँको सांस्कृतिक आदान प्रदानको कामहरूमा मैले सकेको कुराहरू कामहरू गरिरहेको छु। र यहाँ फर्केपछि मैले एउटा प्रयास गरिरहेको छु, म पनि सङ्घर्ष गरिरहेको छु अहिले होइन, कोरियाबाट अथवा विदेशबाट फर्केर आएर त्यहाँ सिकेको सिप पुँजीलाई चाहिँ यहीँ चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामीले धेरै अनुसन्धान पनि गऱ्यौँ, कुन काम गर्दा सही हुन्छ भन्ने कुरामा धेरै लाग्यो पनि। र हामी चाहिँ धेरै चाहिँ असफल भएको कारण चाहिँ एउटा के भन्न चाहन्छु भने हामी रिसर्चमा चाहिँ केही पनि लगानी गर्दैनौँ। हामी 1 करोड हजुर
कसरी चाहिँ हामीले छिटो चाहिँ हामीले आयात गर्न सक्छौँ भन्नेतिर लाग्नुभयो हैन?
छिटो चाहिँ आय आर्जन गर्नेतिर हामी लाग्छौँ। हामीले 1 करोड लगानी गर्छौँ भने 10 लाख रुपियाँ चाहिँ रिसर्चमा खर्च गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ अहिले चाहिँ। किनभने 10 लाख रुपियाँ खर्च गरेर चाहिँ हामीले सबै अनुसन्धान गरेर कुन चाहिँ व्यवसाय गर्दा उपयुक्त छ, त्यसमा चाहिँ हामीले चाहिँ आय आर्जन राम्रो गर्न सक्छौँ, त्यसमा चाहिँ स्थापित हुन सक्छौँ भन्ने कुराहरू बुझ्न सक्छौँ। र हामी चाहिँ नबुझिकन अरूको अलगैमा
हामी नेपालीहरूको चाहिँ हामीले चाहिँ कसरी छिटो आय आर्जन गर्न सक्छौँ भन्ने मात्र छ, तर नेपालीहरूको बानी चाहिँ अलि समयसम्म चाहिँ वेट गर्न नसक्ने हो।
हजुर त्यही भएर हामी छिटोभन्दा छिटो छलाङ मार्न खोज्छौँ हामी होइन। धेरै आजको भोलि नै चाहिँ हामीले आम्दानी गर्न खोज्छौँ होइन, त्यसको चाहिँ रिटर्न खोज्न खोज्छौँ क्या। किनभने रिटर्न गर्नको लागि त्यसो सङ्घर्ष गर्नुपर्छ, त्यो लगानी गरेको पनि केही समय सापेक्ष आज गर्दै जाँदाखेरि होइन केही समयपछि त्यसकोले चाहिँ फल दिने। हामी कुनै पनि बिरुवा रोप्छौँ, आजको भोलि फल्दैन होइन, फल्नको लागि त केही समय कुर्नुपर्छ, त्यसलाई मिहिनेत गर्नु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, हरेक कुराहरू गर्नुपर्ने हुन्छ होइन।
वर्षौँसम्म त कुर्नै पर्यो।
हामीले केही समयसम्म कुरिन सक्यौँ, धैर्यता राख्न सक्यौँ भने त्यसले भोलि राम्रो फल दिन सक्छ। त्यसको लागि हामीले के गर्नु पऱ्यो, परिश्रम गरेर गोडमेलदेखि लिएर त्यसको केयरिङ पनि त राम्रो गर्नु पऱ्यो। भनेपछि हामीले कुनै पनि व्यवसाय गर्नु अगाडि मैले मेरो अनुभवबाट म के भन्न चाहन्छु भने कुनै पनि व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने त्योभन्दा अगाडि एकदम अनुसन्धान गर्नुहोस्, केही रकम खर्च गर्नुहोस् त्यसमा अनुसन्धानमा। हरेक विकसित देशहरूमा त्यही गर्छ, सर्वे गर्छ होइन। केही समय सर्वे गरेपछि त्यो कामबाट सक्सेस देखिने, त्यसको भविष्य चाहिँ राम्रो देखेपछि होइन, फ्युचर प्लानिङ सेभ भएर आफ्नो चाहिँ इन्भेस्ट चाहिँ त्यसमा सेक्युर छ भने मात्रै उनीहरू लगानी गर्छ। हामी चाहिँ 1 करोड सुरुमा हौसिएर अथवा अरू कुनै कसैको चाहिँ लय लयमा लागेर कसैले देखाएको आश्वासनमा लागेर चाहिँ हामी चाहिँ 1 करोडै लगानी गर्छौँ, अन्तिममा 1 करोड पनि हुँदैन। हामीसँग 90 लाख रुपियाँ सकेर 10 लाख मात्र बाँकी हुने अवस्था पनि हुनसक्छ। हामी सुरुमा 10 लाख खर्च गर्न चाहिँ डराउँछौँ कि 90 लाख सेभ कसरी हुन्छ भन्ने कुराहरू पनि सोध्दैनौँ। यही कारणले गर्दाखेरि हामी धेरै चाहिँ बिजनेसहरू चाहिँ फेलियर भएको छ। अनि त्यसको लागि चाहिँ अब राज्यबाट सपोर्टको भन्दा पनि हामी आफू पनि सचेत हुनु पऱ्यो भन्न चाहन्छु।
हामी चाहिँ प्राय सधैँ राज्यबाट सरकारले नै गर्नुपर्छ भन्ने प्रतीक्षामै बसेर नै सरकारकै आश गरेर हो हामी पछाडि परेको,
त्यो पनि हो। अब कतिपय चाहिँ अब त्यसमा पनि अब होइन सरकारले सहयोग गर्छ भनेर तपाईँको विभिन्न किसिमको व्यवसायहरू चाहिँ खडा गरेर कागजी रूपमा मात्रै तपाईँको डकुमेन्ट झोलामा बोकेर हिँड्ने त्यस्तो व्यवसायहरूले अनुदान लिएर होइन तपाईँ फिल्डमा जाँदाखेरि तिनीहरूको केही पनि बिजनेस हुँदैन। त्यो उहाँको चाहिँ झोलामा बोकेर हिँड्ने, एउटा कम्पनी झोलामा बोकेर हिँडेर चाहिँ उहाँले अनुदान खाइरहेको हुन्छ। त्यस्तो आफूले चिनेको सोर्स फोर्सको भरमा चाहिँ काम गरेको पनि छ। जो यथार्थ रूपमा जो चाहिँ जेन्युन काम गरेको छ, जो चाहिँ कृषक नै हो, हजुर, जो चाहिँ कृषक नै हो, जुन चाहिँ कृषि क्षेत्रमा नै के गर्छु भनेर चाहिँ लाग्ने जुन कृषि अभियन्ताहरू हुन्छ, उहाँहरूको लागि चाहिँ सरकारले चाहिँ पहिचान गर्न चाहिँ सकेको छैन जस्तो लाग्छ।
सक्रिय लागेको छ हैन। हामीले अघि कुराकानी गरिहाल्यौँ होइन, हजुर कोरियामा गएर कोरियाको नीति नियमदेखि हरेक कुराहरू त भनिसक्नु भएको छ। हजुरले अस्ति भर्खर पनि प्राप्त गर्नुभएको छ कोरियाबाट चाहिँ एउटा सम्मान अवार्ड पनि पाउनुभएको छ। खासमा यो चाहिँ के अवार्ड थियो र कसरी चाहिँ हजुरलाई चाहिँ कोरिया सरकारले चाहिँ सम्मान गर्नलाई सफल भयो?
यो चाहिँ इपिएस प्रणाली, इपिएस सिस्टमको 20औं वार्षिक उत्सवको उपलक्ष्यमा एउटा स्मरण कथा लेखन चाहिँ कोरियन भाषामा प्रतियोगिता आयोजना गरेको थियो। त्यस प्रतियोगितामा चाहिँ म सहभागी भएको थिएँ। मैले आफ्नो स्मरण जुन चाहिँ वास्तविकतामा चाहिँ आफ्नो वास्तविक रूपमा चाहिँ मेल खाने र वास्तविक रूपमा हुनुपर्ने खालको थियो, यथार्थ रूपमा हुनुपर्ने थियो। जुन चाहिँ कोरियाबाट फर्केका रिटर्नीहरूको लागि चाहिँ यो प्रतियोगिता चाहिँ आह्वान गरेको थियो। त्यसमा सहभागी भएर मैले आफ्नो स्मरण कोरियामा गरेको मैले सामाजिक गतिविधिहरू र कोरियामा काम गरेको अनुभवहरू र कोरियाबाट फर्केपछि नेपालमा आफ्नो उद्यमी भएर अरूलाई स्वरोजगार दिएको कुराहरू र यहाँ सामाजिक गतिविधिको सम्पूर्ण कुराहरूलाई समेटेर लेख्नुपर्ने लेखमा मैले सहभागी जनाएको थिएँ। त्यस लेखले चाहिँ मैले यहाँ नेपालमा प्रथम भएँ, विजेता हासिल गरेँ। र त्यसपछि कोरियाको चाहिँ कोरियामा जति 17वटा देशबाट आउँछ नागरिकहरू, विदेशी कामदारहरू, सोही देशमा पनि आयोजना गरेको थियो, सबै देशहरूमा आयोजना गरेको थियो। यो चाहिँ यो प्रतियोगिता चाहिँ सबै देशमध्ये चाहिँ एक एकजना छनौटमा पर्छ।
कतिवटा देशमा चाहिँ आयोजना गरेर चाहिँ कति देशबाट चाहिँ हजुर पनि छनौटमा पर्नुभएको थियो?
17वटा देशमा मध्ये चाहिँ 17वटा देशमा चाहिँ आयोजना गरेको थियो। अनि त्यसमध्ये म दोस्रो स्थान हासिल गर्न सफल भएँ 17वटा देशमध्ये। त्यसको लागि चाहिँ तपाईँलाई हाम्रो चाहिँ निमन्त्रणा गरेर कोरिया सरकारको श्रम तथा रोजगार मन्त्रालय र एचआरडी कोरिया भन्नेको संयुक्त आयोजनामा भएको थियो कार्यक्रम। र त्यस कार्यक्रममा 20औं वार्षिक उत्सवमा गएर र त्यहाँको श्रम मन्त्री, त्यहाँको एचआरडी कोरियाको तर्फबाट सम्मान तथा नगद पुरस्कार पनि हासिल गर्न सफल भएँ।
जुन सम्मान पाउनुभयो होइन, त्यसमा नेपाली अरू पनि प्रतिस्पर्धी हुन्छन् या एकजनाले मात्र चाहिँ प्रतिस्पर्धामा चाहिँ जानुपर्ने थियो, के थियो यसको?
प्रतिस्पर्धी धेरै नै हुन्छ यसमा, होइन, त्यो चाहिँ खुलाउँदैन, उनीहरूको आन्तरिक उमा भयो। लेख चाहिँ तपाईँको मेलमा पठाउनु पर्थ्यो, जुन संस्थाको एचआरडी कोरियाको इमेलमा पठाउनु पर्थ्यो। हामीले लेख रचना गरेर जुन चाहिँ सहभागीहरूले त्यसरी पठाउनु पर्थ्यो र उहाँले नै त्यो सबै हेरेर छनौट गरेर विजयी घोषणा गर्नुपर्ने हुन्थ्यो। त्यसमा यसपालि म पर्न सफल भएँ।
सेकेन्ड स्थानमा चाहिँ हजुर सफल हुनुभयो पढ्न।
हजुर, दक्षिण कोरियामा गएर चाहिँ त्यो सबै लेखमध्ये चाहिँ दोस्रो स्थान हासिल गरेँ। पहिलो भियतनाम थियो, त्यसपछि नेपाल, तेस्रोमा श्रीलङ्का थियो। र यो चाहिँ सबै मेरो लेखन प्रतियोगिता स्मरणहरू चाहिँ किताबमा पनि चाहिँ स्मरण उनीहरूको स्मारिकामा प्रकाशन गरेको छु।
हजुरको डकुमेन्ट्री पनि कोरियाको हरेक टेलिभिजनहरूमा बजे। यो चाहिँ कसरी डकुमेन्ट्री बनाउन कोरिया सरकारले चाहिँ कसरी सम्भव भयो, या हजुरको काम देखेर हो या हजुर चाहिँ कोरियाको सरकारको नजिक भएर हो, कसरी हो?
यो चाहिँ एउटा भाग्यको, मेरो अहोभाग्य पनि हो एउटा, होइन। यो चाहिँ पहिलो, दोस्रो, तेस्रो मध्येमा चाहिँ पर्नेमा मध्येलाई चाहिँ छान्ने रहेछ। पहिलोलाई चाहिँ सोद्धाखेरि पहिलोलाई चाहिँ प्राथमिकता दिन्थ्यो। पहिलोले चाहिँ अब कोरियन भाषादेखि लिएर विभिन्न किसिमको उहाँले चाहिँ समस्या भएर उहाँ त्यही होला अथवा के होला त्यो थाहा भएन, होइन।
भाषामा समस्याकै कारणले पनि
तर मलाई पनि सोधियो त्यो प्राथमिकता। मैले तिनवटा प्रतिस्पर्धी मध्ये चाहिँ एकजनालाई चाहिँ छनौट गर्ने रहेछ उनीहरूले। त्यसमध्ये मलाई पनि फर्स्ट सेकेन्ड थर्डमा त्यसमा मलाई पनि सोधियो, तपाईँले चाहिँ यो सबै गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेपछि मैले सक्छु, म दिन तयार छु भनेपछि उहाँहरूले कोरिया सरकारले चाहिँ एकजना एकदम चर्चित कोरियाको भ्लगर, पत्रकार र प्रोफेसर पनि हुनुहुन्छ उहाँ, होइन, युन वेछेल भन्ने चाहिँ उहाँ आउनुभयो नेपालमा।
फर्स्ट सेकेन्ड थर्ड
आएर एक हप्ताको बसाइमा मेरो सम्पूर्ण मैले गरेको कामहरू, मेरो परिवारको गतिविधिहरू, सामाजिक गतिविधिदेखि लिएर सबै कुराहरूको चाहिँ उहाँले डकुमेन्ट्री बनाउनु भयो। र चाहिँ कोरियामा हाम्रो 20औं वार्षिक उत्सवको उपलक्ष्यमा हामी पुगेका थियौँ। त्यतिखेर सार्वजनिक गरेर करिब 1500-2000को मास थियो, सबैजनाको सहभागिता थियो इपिएस कामदारहरूको। त्यस कार्यक्रममा चाहिँ सबै भिजुअल सबै देखाउनु भयो। एकदम खुसी लाग्यो, गर्व लाग्यो, आफूले जीवनमा नसोचेको कुराहरू, होइन, यो चाहिँ कर्म गर्दै जाँदाखेरि यतिसम्म सफल हुन सक्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले अनुभूति गरेँ।
जुन हजुरलाई चाहिँ कोरिया सरकारले नै खटाएर यहाँसम्म चाहिँ उताको जर्नालिस्टलाई नेपालमा पठाएको हो।
हजुर, उहाँ सबै कोरिया सरकारले नै यो मेरो लागि नै डकुमेन्ट्री बनाएँ भनेर सबै उहाँलाई के कसो व्यवस्थापन सबै उहाँले कोरिया सरकारले गर्नुभएको थियो। र हामी जाँदा पनि सम्पूर्ण खर्चदेखि लगायत सम्पूर्ण व्यवस्थापन कोरिया सरकारले गर्नुभएको थियो।
अब यो त हजुरको अवार्डको कुरा भइहाल्यो होइन। यसमा मैले थोरै हजुर कोरिया पनि लामो समय बस्नुभयो होइन, अवार्ड पनि प्राप्त गर्नुभयो। अब यो थोरै म इपिएस सिस्टममा चाहिँ जान्छु होइन। यसको कारणले नेपालमा चाहिँ युवाहरू पनि आन्दोलनमा पनि उत्रिनु भएको थियो। दुईजना युवाहरूले आफ्नो ज्यान नै गुमाउनु पर्यो आन्दोलनमा सहभागिता जनाउँदाखेरि हैन, खासमा यो इपिएस सिस्टम चाहिँ कस्तो हो र यो ठिक हो या होइन नेपालीहरूको लागि?
दुईजनाको ज्यान गयो। यो इपिएस रोजगार अनुमति प्रणाली त एकदमै बेस्ट प्रणाली हो होइन, जुन मैले अघि तपाईँलाई अवगत गराइसकेँ। यो चाहिँ 20औं वार्षिक उत्सव मनाइसक्यो कोरियाले, आजभन्दा 20 वर्ष अगाडिदेखि सुरु भएको छ। विभिन्न देशमा सुरुवात हुँदै नेपालमा पनि 2007मा आइपुग्यो। 2007मा नेपाल सरकार र दक्षिण कोरिया सरकारको चाहिँ संयुक्त एमओयु गरेर चाहिँ सम्झौता अनुसार चाहिँ यो प्रणाली अहिले लागू भएको छ। यो जति निष्पक्ष होइन, स्वच्छ र निष्पक्ष रूपमा कामदार छनौट गर्ने र एकदमै थोरै लागतमा कोरियामा गएर काम गर्न सक्ने एउटा सुवर्ण अवसर हो हामीहरूको लागि। किनभने हामी खाडी लगायत विभिन्न देशहरूमा गइरहेका छौँ होइन, अझै युरोपियन मुलुक, अमेरिका विकसित देशमा त धेरै मोटो रकम तिर्नुपर्छ। दक्षिण कोरियामा योभन्दा अगाडि यो अनुमति प्रणाली, रोजगार अनुमति प्रणाली सुरु हुनुभन्दा अगाडि मुनड्रप्स, लुम्बिनी लगायत मेन पावरहरूले चाहिँ पठाइरहेको थियो। त्यसबेला पैसा हुने धनी अलिकति रकम भएको होइन, मेन पावरलाई रकम बुझाउन सक्ने, मोटो रकम बुझाउन सक्ने मान्छेहरू मात्रै जान सम्भव थियो होइन, आर्थिक रूपमा सम्पन्न मान्छे भनौँ अझ त्यस्तो व्यक्तिहरूमा जान चाहिँ सम्भावना थियो भने इपिएस प्रणाली चाहिँ लागू भएपछि आम साधारण नागरिकहरूले पनि साधारण रूपमा इपिएस भाषा परीक्षा पास गरेपछि टपिक अनि युबिटी टेस्ट दिनुपर्छ होइन, टपिक भाषा परीक्षा, कोरियन भाषा परीक्षा पास गरिसकेपछि उत्तीर्ण भएपछि यसमा जानको लागि तयार हुन्छ होइन, एउटा रोस्टर बन्छ, त्यो रोस्टरमा बस्ने चाहिँ अवसर मिल्छ र अवसर रोस्टर बनिसकेपछि, रोस्टरमा बसिसकेपछि कोरियामा रोजगारदाताहरूले छनौट गरे अनुसारले चाहिँ गएर काम गर्ने चाहिँ वातावरण सिर्जना हुन्छ। त्यो चाहिँ प्रक्रिया त्यही छ।
जुन अब अहिले हाम्रो नेपाली विद्यार्थीहरू पनि कोरिया जानको लागि एकदमै लाइनमा हुनुहुन्छ हैन, के कस्तो भविष्य छ कोरियामा विद्यार्थीहरूको लागि?
कोरियामा पछिल्लो समय चाहिँ अलि बढ्दो रूपमा नै देखेको छु मैले पनि होइन, किनभने अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायत विभिन्न देशहरूमा चाहिँ अलिकति भिसा टाइट, त्यहाँ चाहिँ विद्यार्थी भिसाको चाहिँ जानलाई चाहिँ अलिकति कठिन भएको हिसाबले रोकेको कारणले गर्दाखेरि चाहिँ अहिले धेरैको आकर्षित केन्द्रबिन्दुमा चाहिँ दक्षिण कोरिया रहेको छ। जापानहरूमा जाने चाहिँ धेरै देखेको छु। कोरियामा अब थोरै लागत पनि भयो एक हिसाबले होइन, अन्य देशभन्दा थोरै लागतमा र सहज रूपमा जान सक्ने कारणले गर्दा पनि त्यहाँ चाहिँ अलिक आकर्षित भएको होला। र त्यहाँ चाहिँ गएका विद्यार्थीहरू धेरै चाहिँ त्यहाँ चाहिँ तपाईँको मन्थली बेसिसमा स्यालेरी पाउने, मन्थली बेसिस हुन्छ, आवरली सिस्टमहरू कमै छ। त्यसकारण त्यहाँ गएर कामको लागि चाहिँ अलिक गाह्रो नै छ। धेरै गइरहेका मान्छे, चिनेको मान्छेहरूले अब त्यहाँ कोठाको समस्याहरू र कामको समस्याहरू भएको र अरू भाषा जाने बित्तिकै भाषा राम्रो पढेका बुझेका हुँदैनन्, त्यस कारणले चाहिँ अलिक समस्या परेको कुराहरू चाहिँ सुनाउनुहुन्छ उहाँहरूले।
अब जुन विद्यार्थीहरूको लागि चुनौती चाहिँ के के छन्? जुन कोठाहरूको त कुरा गर्नुभयो हैन, अन्य अरू चुनौतीहरू चाहिँ के के छन्?
चुनौती भन्ने बित्तिकै अब त्यहाँ मैले अघि पनि भने त अवगत गराएँ तपाईँलाई, त्यहाँ चाहिँ अब अन्य देशमा जस्तै गरेर काम गर्ने हप्तामा 28-30 घन्टा काम गर्ने प्रावधान हुन्छ होइन, तर कोरियामा चाहिँ मन्थली बेसिसमा काम हुन्छ होइन, मासिक रूपमा काम गर्नुपर्छ। मासिक रूपमा काम गरेपछि महिनाको अन्तिममा स्यालेरी पाउने हुन्छ। भनेपछि त्यहाँ घन्टा सिस्टममा कमै छ काम पाउने सम्भावना। त्यस कारणले अरू देशमा जस्तै गरेर चाहिँ कोरियामा पनि त्यही सिस्टममा यहाँबाट चाहिँ कतिपय कन्सल्टेन्सीहरूले चाहिँ राम्रोसँग बुझाएर होइन, सिकाएर राम्रोसँग प्रशिक्षण दिएर पठाएको हुन्छ। कतिपय चाहिँ भाषा पढेरै गएको हुन्छ, उहाँहरूले चाहिँ काम गर्न पनि सजिलो भयो, त्यहाँ गएर कम्पनीमा काम गर्न पनि सजिलो भयो। तर कुनै कम्पनीहरूले चाहिँ भाषा नजानेको मान्छेहरूलाई अलिक काम सिकाउन अलिक झन्झट मानेर कामहरू नदिने अवस्थाहरू पनि हुनसक्छ। त्यस कारणले गर्दा भाषा पढेर जाने, बुझेर जानेहरूलाई चाहिँ सहजै छ। अथवा केहीले चाहिँ अब पढ्ने नै सोच लिएर होइन, पढाइको लागि अब फर्दर फ्युचर स्टडीको लागि जानेहरूलाई चाहिँ राम्रै छ, किन पढ्नु भनेको यहाँ पढ्नु पनि उता पढ्नु पनि केही समस्या भएन। तर कतिपय चाहिँ आर्थिक रूपमा त्यहाँ चाहिँ कमाएर त्यहीँ पढ्छु भन्नेलाई चाहिँ अलिक कठिनै जस्तो लाग्छ मलाई।
अब नेपालीहरू पढ्नकै लागि भनेर भन्दा पनि पढ्ने बहानामा चाहिँ काम गर्न गएको कतिपय हामीले देखिरहेका नै छौँ। र कोरियाको पढाइले नेपालमा चाहिँ के कस्तो अवसरहरू प्रदान गर्छ, फाइदा के छ विद्यार्थीहरूको लागि?
विद्यार्थीहरूको त अब कतिपयले पढेर अब त्यहीँ पिएचडी गरेर होइन, त्यहीँ कम्पनीमा राम्रो राम्रो मल्टिनेसनल कम्पनीहरू छ कोरियामा, धेरै मल्टिनेसनल कम्पनीहरू भएको कारणले गर्दाखेरि त्यहाँ रोजगारहरू पाउने सम्भावना पनि बढी छ। र कतिपयले चाहिँ अब पढेर अरू अरू देशमा त्यहाँ कोरियामा पढेर
तर नेपालमा आएर त केही गर्न सकिएन नि हैन उताको शिक्षाले।
उताको शिक्षाले अलिअलि गाह्रै छ। अब पढेर आफ्नो स्टडीको लागि, आफ्नो बेसको लागि होइन, एउटा शैक्षिक चाहिँ सफलता चाहिँ भयो। तर त्यहाँबाट धेरै चाहिँ अब तपाईँले अघि भने जस्तै चाहिँ काम गर्ने नै उद्देश्य हुन्छ धेरैको।
होइन। अब केही समयपछि 2 वर्ष 3 वर्षपछि उहाँहरूले भिजा चेन्ज गरेर होइन, आफ्नो जुन पहिला चाहिँ शैक्षिक भिजामा बसेका हुन्छन् होइन, स्टुडेन्ट भिजामा छ भने पछि विभिन्न किसिमको भिजाहरू चेन्ज गर्ने त्यहाँ क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया मिट गरेपछि उहाँहरूले चेन्ज गर्दै बसेको पनि अवस्थाहरू छ होइन। पछि आफै अरू अरू कम्पनीहरूमा काम गर्ने पनि प्रावधान पनि हुन्छ। तर केही वर्ष चाहिँ अलिक धैर्यता गर्नुपर्छ र धेरै चाहिँ पढेर फर्केर आएर देशमै अहिले नै केही गर्छु गरिरहेको भनेको अलिक कमै छ होइन। कतिपयले चाहिँ अब आएर तपाईँको पिएचडी गरिसकेपछि आएर प्रोफेसरको कामहरू र कतिपयले आएर भाषा प्रशिक्षकको रूपमा काम गरेको होइन, कन्सल्टेन्सी तपाईँको ल्याङ्ग्वेज सेन्टरहरू खोलेर होइन बसेको अवस्थाहरू छ।
नेपालमा चाहिँ अब हजुर पनि नेपालमा केही व्यवसाय गरेर बस्छु भन्ने हिसाबले चाहिँ हजुर फर्किनु भयो होइन, नेपालमा युवाहरूको भविष्य चाहिँ कस्तो छ?
युवा भनेको त्यो देशको कर्णधार हो होइन। युवाहरू बिना चाहिँ अब देश विकास गर्न होइन, देशमा जुन स्रोत साधन भनेको होइन हरेक देशमा विकासको लागि अति आवश्यक कुराहरू होइन, देश विकासको निर्माणको लागि चाहिने खम्बा नै युवाहरू हो। तर परिस्थिति चाहिँ के बनिरहेको छ भने अहिले विदेश भएको छ सबैको होइन। पहिला हामी चाहिँ अहिले के देश बनाउनु भन्दा पनि आफू बन्नको लागि विदेश जानुपर्ने चाहिँ बाध्यता बनिरहेको अवस्थाहरू छ होइन। यो रोक्नु न राज्यले रोक्नु सकेको छ, न हामी जस्ता युवाहरू जानबाट चाहिँ हामी नजाउँ यहीँ के गरौँ भन्ने वातावरण नै छ। अब युवाहरूलाई चाहिँ जबसम्म देश फर्केर आउँदैन, जबसम्म युवाहरू आएर स्वरोजगार हुने उद्योग धन्दाहरू होइन, स्वरोजगारको कुराहरू चाहिँ गर्ने चाहिँ वातावरण बन्दैन, तबसम्म देश विकासको लागि धेरै नै गाह्रो अवस्थाहरू छ। किनभने मेन पावर नभएसम्म देशमा गर्नुपर्ने विकास निर्माणको कामहरू होस्, उद्योग धन्दा चलाउने कामहरू होस्, लगायत विभिन्न कामहरूमा चाहिँ एकदम कठिनै छ।
अब जुन यो नेपालमै रोजगार गरेर बस्ने युवाहरूको लागि चाहिँ अवसर चुनौतीहरू चाहिँ के कस्ता छन्?
गर्दाखेरि नहुने नसक्ने भन्ने कुराहरू छैन होइन। मान्छेले सङ्घर्ष गर्दै गयो, निरन्तरता दिँदै गयो होइन, कर्म गर्दै गयो भने यहीँ विदेश नगएर देशमै बसेर पनि के गरौँ भन्ने युवाहरूले सफलता हासिल गरेका धेरै कथाहरू हामी सुन्न सक्छौँ। सम्भावना छ, तर हामी गर्न खोज्दैनौँ। खालि हामी चाहिँ यहाँ भविष्य छैन भनेर निराशा भएर, निराश बोकेर खालि नकारात्मक मात्रै हामी पक्षलाई मात्रै चाहिँ निहाल्ने हो भने त केही पनि गर्न सकिन्न। यहाँ सकारात्मक कुराहरू पनि छ, सम्भावना छ भनेर चाहिँ खोज्दै गयो भने हिजोका दिनमा हामी नि सङ्घर्ष गर्दै गर्दै कति ठाउँमा फेलियर हुँदै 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 आएर होइन आज हामीले चाहिँ के गर्न सक्छौँ है भन्नेसम्म पुगेका छौँ। विदेशमा गएर पनि, अस्ति कोरियामा गएर पनि साथीहरूलाई नेपालमा पनि सम्भावना छ होइन। आज तपाईँले अध्ययन गर्नुहोस्, कुन क्षेत्रमा लगानी गर्नुहुन्छ त्यसमा रिसर्च गर्नुहोस्, अध्ययनशील हुनुहोस्, बुझ्नुहोस् र भोलिको दिनमा भनेको हाम्रो आफू जन्मभूमिमै फर्किनुपर्ने अवस्था छ हाम्रो। किनभने हाम्रो मातृभूमि पनि हो, जन्मभूमि र परिवारहरू सबै यहीँ छ, हाम्रो आफन्तहरू सबै यहीँ छ, समाज हाम्रो संस्कृति सबै यहीँ छ। हामी विदेशमा बसे पनि हरेक पल मिस गर्ने भनेको आफ्नो देश हो, परिवार हो, साथीभाइ हो होइन। हामी के हुन्छौँ सधैँ देशमा हुँदा विदेश जाउँ जाउँ जस्तो लाग्छ होइन, विदेश गयो कहिले नेपाल फर्कौँ जस्तो हुन्छ।
विदेश गएपछि नेपाल फर्क,
त्यति जहिले पनि मलाई पनि अनुभूति हुने कुरा। जस्तो अस्ति म छोटो समयको लागि विदेश गएको थिएँ, अरू या विभिन्न चाहिँ कार्यक्रममा बाहिर जान्छु, देश कहिले फर्क्यौँ कति वर्ष भइसक्यो जस्तो चाहिँ अनुभूति हुन्छ। भनेपछि आफ्नो परिवार यहाँ आएर गर्नु नै छ हामीलाई एक दिन त होइन, आफ्नै देशमा आएर गर्नु छ र यहीँ मर्नु पनि छ आफ्नै मातृभूमिमा। भनेपछि हामीले भोलिको लागि चाहिँ सधैँ विदेश भनेको केही समयको लागि त्यहाँ चाहिँ हामीले ज्ञानहरू हासिल गर्नको लागि, अनुभवहरू बटुल्नको लागि र केही पुँजीहरू, सिड मनीहरू होइन, यहाँ उद्योग धन्दा अथवा काम गर्ने व्यवसाय गर्नको लागि कमाएर निश्चित समय बसेर र फर्केर आएर आफ्नो देशमा गर्नुपर्छ। वातावरण अरूले बनाउने होइन, होइन आफूले पनि खोज्नुपर्छ बाटोहरू, आफै हिँड्ने बाटोहरू आफूले पनि बनाउन सकिन्छ। त्यसको लागि चाहिँ के गर्नु, तत्परता चाहियो, अथक प्रयास चाहियो र धैर्यता चाहियो। हामी त्यति गर्न सक्यौँ भने
नेपालीहरूमा छ कि छैन धैर्यता?
धैर्यता हुँदा हुँदै पनि धैर्यता नेपालीहरूमा धेरै नै छ मलाई लाग्छ। गर्छु भन्ने धेरैको सोच छ, धेरैले काम पनि गरेको, यहाँ प्रयासहरू नगर्ने होइन, सबैले प्रयास गरेका हुन्छन्, आफ्नो ठाउँमा गरेका पनि छन्। प्रयास गर्दा गर्दै पनि धेरै क्षेत्रबाट तपाईँको सपोर्ट नमिलेपछि होइन, राज्य चाहिँ तपाईँ राजनीतिक अस्थिरता भएपछि होइन, जतिसुकै पनि देशमा सम्भावनाहरू हुँदा हुँदै पनि त्यसलाई अब केही समयको लागि म चाहिँ अब विदेशिनु पर्ने भन्ने चाहिँ सोच मान्छेमा पलाउँछ नि एक न एक दिन। व्यवसाय गरिरहेकाहरूलाई पनि त तपाईँको यहाँ चाहिँ अब विस्थापित हुने अवस्थाहरू सिर्जना भइरहेको छ। त्यस्तो अवस्थाहरू राज्यबाट चाहिँ संरक्षित सुरक्षित गर्नुपर्ने हो, किनभने भोलि त्यो त्यस्तै अनुकूल काम गर्नेलाई चाहिँ नीति नियमहरू बनाएर सपोर्ट गरेर राज्यको दायित्व भनेको नागरिकहरूलाई सुरक्षा दिनु हो होइन, र लगानी गरेको लगानीलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिने हो र सँगसँगै हिँडेर बजार व्यवस्थापनदेखि लिएर सबै कुरामा चाहिँ राज्यले नै दायित्व वहन गरेर चाहिँ संरक्षित गर्ने ठाउँमा यो त्यो कुराहरू नभएर
अहिलेसम्म चाहिँ राज्यले संरक्षण गरेको छ युवा व्यवसायीहरूलाई?
राज्यले अहिलेसम्म नीति नियम कार्यक्रमहरू चाहिँ विभिन्न किसिमको कार्यक्रम ल्याउँछ। ठुल्ठुलो होटेल, तारे होटलहरूमा राखेर सेमिनारहरू पनि भइरहेको देखिन्छौँ, कार्यक्रमहरू चाहिँ आयोजना गरेको यो परियोजनाहरू ल्याएको देख्छौँ। तर कुनै पनि साँच्चीकै वास्तविक रूपमा काम गर्ने उद्यमीहरूले चाहिँ धेरै ठाउँमा मैले सुनेको भेट्दा कुराकानी पनि हुन्छ, उहाँले राज्यबाट चाहिँ यसरी चाहिँ साथ सपोर्ट गरेर अगाडि बढेको र साथ दिन्छु, तपाईँहरू चाहिँ यो क्षेत्रमा लगानी गर्नुहोस्, यसमा चाहिँ तपाईँहरू नडराइकन लगानी गर्नुहोस्, अथवा विदेशबाट लगानी गर्न चाहनेहरूलाई लगानी भित्र्याउनुहोस् र देशमा रोजगारको सिर्जनाहरू गर्नुहोस्, उद्योग धन्दाहरू खोल्नुहोस् भनेर त्यति विश्वस्त रूपमा चाहिँ राज्यले कुनै पनि क्षेत्रबाट चाहिँ सघाएको जस्तो चाहिँ लागेको छैन मलाई।
हजुरले अब व्यवसायमा उद्योग कल कारखानाको नि कुरा गर्नुभयो होइन, नेपालमा भएका कल कारखानाहरू त बन्द छन्, कसरी हजुरले कल कारखानाहरूको चाहिँ सपना देखिरहनु भएको छ? अब यसलाई चाहिँ हामीले कसरी चाहिँ जगाउन सक्छौँ, कल कारखाना पुनर्स्थापना गर्न चाहिँ कसरी सक्छौँ?
हाम्रो त्यो कल कारखाना जुन बन्द भएका छन् होइन, जुन चाहिँ अझै खोलेका छन्, कति सम्भावना छन्, खोलेका छैनन्, यी यावत कुराहरूमा हामी रुमलिरहेका छौँ। कति देशहरूमा कति हामी बाहिर गएका छन्, जस्तै म दक्षिण कोरिया भने कोही जापान गएका छन्, कोही अमेरिका, कोही क्यानाडा, सबै देशमा छन्। उनीहरू सबैजना आएर नेपालमा लगानी गर्न धेरैको इच्छा छ। यहीँ बसेर आफ्नो परिवारसँग आफूले लगानी गरेको लगानी चाहिँ सुरक्षित होस् भन्ने मात्र चाहना छ उहाँहरूको। त्यो चाहिँ राज्यले दायित्व वहन गरेर त्यसको सुरक्षा, त्यो वातावरण चाहिँ बनाइदियो भने धेरैभन्दा धेरै नेपालीहरूले लगानी गर्छ, उद्योग धन्दाहरू पनि खुल्छ। जबसम्म उद्योग धन्दाहरू खुल्दैन, वस्तुहरू निर्यात गर्न सक्दैनौँ, हामी उत्पादित वस्तुहरू उत्पादनमुखी हुन सक्दैनौँ र जबसम्म निर्यात गर्न सक्दैनौँ तबसम्म देशमा स्रोत साधनहरू केही पनि हुँदैन। हाम्रो देश अहिले तपाईँको चलेको भने हामी सबैलाई थाहा छ, आम नागरिक सबैलाई थाहा छ कि यो कुरामा जगजाहेर छ। हाम्रो स्रोत साधन भनेको एउटा ट्याक्स हो र विदेशी अनुदान ऋणभन्दा अरू केही पनि छैन। हामीसँग जबसम्म आफ्नो स्रोत साधन बनाउन सक्दैनौँ, जबसम्म हामी चाहिँ सक्षम हुँदैनौँ, तबसम्म देश विकास गर्न गाह्रो छ। अझै भनौँ, मलाई चाहिँ लागिरहेको जहिले पनि खड्किरहने एउटा कुरा के, संसद भवनमा धेरै बोलिरहन्छ नेताहरू होइन, धेरै कुराहरू योजनाको कुरा गर्छ, के कुरा गर्छ, एकअर्काको कुरामा वाद विवाद गरेर समय खर्चिरहेका हुन्छ। देश निर्माणको डिपिआर तयार भएको छैन अहिलेसम्म। हामीले सबैलाई थाहा छ देश विकास कसरी गर्ने, योजनाहरू पञ्चवर्षीय योजना, 10 वर्षीय योजना होइन, योजना बना देशकोलाई चाहिँ कसरी उत्थान गर्ने भन्ने कुरामा कहिले डिस्कसन भएको हामीले सुनेका छौँ? छैनौँ।
आरोप र प्रत्यारोप लगाउँदै ठिक्क छ नेताहरूलाई।
मैले उहाँहरूलाई एउटा मात्रै मैले पाएँ भने, मैले सकेँ भने मैले सोध्ने प्रश्न के छ भने देशको डिपिआर तयार भयो भनेर म सोध्न चाहन्छु उहाँहरूलाई। किन यो अवस्थामा हामी गुज्रिरहेका छौँ होइन। देश अब तपाईँ हामीले काम गरेर आएको देशहरू होइन, हाम्रो नेपाली दाजुभाइहरू जुन जानुभएको देशहरू कहाँबाट कहाँ पुर्याइसक्यो। यो चाहिँ हामी गएर विदेशीहरूले चाहिँ साथ सहयोग गरेर श्रम गरेर बनेको देशहरू धेरै छन्, उदाहरण छन्, कहाँ पुगिसक्यो, विकासमा फड्को मारिसक्यो, छलाङ मारिसक्यो। हामी चाहिँ गफमा छलाङ मारिरहेका छौँ।
पहिला नेपालले नै चामलहरू कोरियातिर पठाउँछ भनेर हजुरले कुरा गर्नुभयो, अहिले हामीले अरू देशको चाहिँ भरमा पर्नुपर्ने छ होइन, यो अवस्थामा पुगिसकेको छ। अब यो चाहिँ युवाहरू नै जागरुक हुनुपर्ने अवस्था होइन अब।
त्यही त, युवा जागरुक हुनु पनि युवाहरू अहिले विदेशी बाध्य भएका छन् होइन। अब के गरौँ भनेर फर्केका हामी जस्ता युवाहरूलाई यहाँ रोक्नु सकेका छैनौँ। अझै पनि राज्यले वातावरण, सही वातावरण नीति नियम ल्याएर सही वातावरण देखाउन सकेका छैनन्, हात समातेर अगाडि बढाउन सकेका छैनन् भने अझै पनि धेरै चाहिँ यहाँ आएर के गरेका युवाहरू, युवा व्यवसायहरू पनि विस्थापित भएर जानुपर्ने, विभिन्न क्षेत्रमा लगानीहरू डुबेर होइन चाहिँ फर्किनुपर्ने अवस्थाहरूको धेरै साथीहरूको कुराहरू सुन्छु। धेरै चाहिँ फर्केर आएका साथी, मसँगै फर्केर आएका साथीहरू धेरै फर्किसक्यो विदेशमा, तर पनि हामीले चाहिँ सम्भावना चाहिँ देख्न छोड्नु हुँदैन जस्तो लाग्छ मलाई।
तर नेपालमा सम्भावना नभएको होइन छ, तर यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने योजनाहरू चाहिँ बुन्नको लागि वा रिसर्च चाहिँ अलिक कम भएको हो।
रिसर्च अब देख्दाखेरि तपाईँको रिसर्च गर्नेहरू, तपाईँको यहाँ नीति नियम बनाउने मात्रै नभइकन अब हाम्रो कर्मचारीहरू पनि धेरै विदेशमा गएको देख्छौँ होइन। विभिन्न कार्यक्रममा आयोजनामा देश विदेश घुम्नुहुन्छ। त्यहाँ देश विदेश जाँदाखेरि चाहिँ उहाँले चाहिँ खालि देख्ने भनेको सपिङ कम्प्लेक्स मात्रै जस्तो लाग्छ मलाई होइन। उहाँ सपिङ कम्प्लेक्समा जाने, सपिङ गर्ने, आउने। म कोरियाबाट र अरू अरू विभिन्न देशबाट रिसर्चको लागि आउनुभएको मान्छेहरू भेट्छु। म जस्तो मान्छे युवाहरूलाई चाहिँ यहाँ विदेशबाट फर्केका युवाहरूसँग चाहिँ के अनुभव छ होला, उहाँले के गरिरहनु भएको छ भनेर यहाँ चाहिँ भेट्न आउनुहुन्छ। उहाँले चाहिँ एकदम ग्रास रुटमा आएर काम गर्नुहुन्छ, हामीसँग भेट्नुहुन्छ, ल जाउँ न कहाँ गएर तपाईँले केही सपिङ गराउनुपर्छ, हामी केही सहयोग गर्नुपर्छ भने उहाँहरू सपिङ केही नगर्ने होइन। हामी चाहिँ के हो वास्तविकता के हो त्यो कुरा रिसर्च गर्न आएको, त्यो ठाउँमा पुग्ने, त्यो व्यक्तिहरूसँग भेट्ने मात्र हाम्रो काम हो भन्नुहुन्छ। भनेपछि हाम्रो सोचाइ र अरूहरूको सोचाइमा धेरै आकाश पातालको फरक छ होइन, वास्तविकताभन्दा फरक छ। भनेपछि काम गर्ने, मेहनत गर्ने, जुन जुन चाहिँ कामको लागि आएको हो त्यो काम चाहिँ पुरा गरेर फर्किने चाहिँ उहाँहरूको चाहिँ उद्देश्य हुन्छ भने हाम्रो चाहिँ खालि विदेश जाने, भ्रमणको रूपमा जाने, सपिङ गर्ने होइन, त्यतिमै फर्किने र आउँदाखेरि त्यो विकासको त्यहाँको
सपिङ गर्ने, समुद्रहरूमा जाने, फोटो खिच्ने होइन, त्योभन्दा अरू चाहिँ देख्नु भएन।
हजुर
अब आगामी योजनाहरू चाहिँ के छ हजुरको?
धेरै नै।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ।
अब हामीले भनेको हामी युवा उद्यमी भनौँ अथवा एउटा सचेत नागरिकले चाहिँ गर्न सक्ने के भने राज्यलाई सरकारले गरेन भन्ने भन्दा पनि हामी चाहिँ आफै सचेत भएर आफ्नो हिसाबले आफूले सकेको उद्यमहरू गर्दै जाने अनि विकास गर्ने। या लगानी नभित्राएसम्म देशमा हाम्रो लगानीको स्रोत साधन कम छ, विदेशी लगानी नभित्राएसम्म यहाँ हामीले उद्योग धन्दाहरू खोल्न सक्ने अवस्थाहरू छैन। अथवा विदेशमा गएका नेपाली दाजुभाइहरूले चाहिँ लगानीहरू सही ठाउँमा चाहिँ राज्यले चाहिँ जवाबदेहिता लिएर, जिम्मेवारी लिएर, सुरक्षाको अनुभूति दिएर ल्याउन सक्यो भने राम्रो हुन्छ। धेरै चाहिँ मैले आफूले भोगेको पनि, आफू पनि धेरै कुरामा प्रोजेक्टहरूमा फसेको पनि छु। धेरै चाहिँ तपाईँको ठगहरूले विभिन्न किसिमको योजनाहरू बनाएर विदेशमा बस्ने दाजुभाइहरूलाई लोभ्याएर होइन, हाइड्रो होस्, विभिन्न किसिमको परियोजनाहरू देखाएर होइन, त्यो कम्पनीहरू देखाएर, चाहिँ लिमिटेड कम्पनीहरू देखाएर बनाएर गएर चाहिँ त्यो क्षेत्रमा लगानी, जस्तै सुरुङ मार्ग होइन, लगानी ल्याएर लगानी उहाँले लगाउनु भएको छ र त्यसको प्रत्याभूति त्यसबाट चाहिँ लगानी गरेको चाहिँ धेरै नेपाली नागरिकहरू डुबिरहेको छ र त्यसमा राज्यले कसरी चाहिँ त्यसबाट चाहिँ त्यो लगानीकर्ताहरूले चाहिँ आफ्नो लगानीको चाहिँ सुरक्षा फिर्ता गराउने, लगानी गरेकाहरू चाहिँ डुबेकोमा चाहिँ उनीहरूलाई कसरी राहत दिने भन्ने कुरा पनि सोध्दैन होइन। यी अब धेरै समस्याहरू छन्, यो समस्यालाई निराकरण गर्नेतिर पनि सोध्नुपर्छ। र योजना भन्नाले मैले चाहिँ अब पछिल्लो समयमा कोरिया गएर विभिन्न रिसाइक्लिङ कम्पनीहरू हेरेर आएँ होइन। चाहिँ यहाँ चाहिँ भोलि उहाँले कोरियनहरूले चाहिँ यहाँ नेपालमा आएर वातावरण सही रह्यो, उहाँले चाहिँ उपयुक्त स्थान भेटियो र गर्न सक्ने सम्भावना देख्नुभयो भने हामी लगानी गर्छौँ भन्नुभएको छ। अनि उहाँहरूसँग एग्रिमेन्ट गरेर आएको छु। विभिन्न स्वास्थ्य सामग्रीहरू, इक्विपमेन्टहरू बनाउने कम्पनीहरू पनि एग्रिमेन्ट गरेर आएको छु होइन। मैले चाहिँ आफूले सकेको तौरमा व्यक्तिगत रूपमा मैले सक्ने ठाउँबाट मैले आफूले चाहिँ एउटा कम्पनी मात्रै स्थापना गर्न सक्यो भने यहाँ रोजगारीको सिर्जना हुन्छ र सही तरिकाले चल्यो भने भोलि धेरैले रोजगार पनि पाउँछ र केही साथीहरू चाहिँ त्यहाँ सम्भावना देखेपछि लगानी गर्छु भन्दाखेरि लगानीको पनि त्यो चाहिँ उहाँहरूले बेनिफिट राम्रो पाउनुहुन्छ। त्यही हिसाबले एउटा योजनाहरू बनाइरहेको छु, त्यो योजनामा काम पनि गरिरहेको छु।
पक्कै पनि हामी चाहिँ अब कार्यक्रमबाट छुट्टिनु पनि पर्छ होइन। हजुरले जुन लेख रचनाबाट नै अवार्ड पाउनुभयो होइन, हामी थोरै हजुरको कविता सुन्छौँ, त्यसपछिबाट चाहिँ हामी हजुरबाट बिदा लिन्छौँ।
कविताको शीर्षक चाहिँ एउटा लाजनीति भन्ने छ होइन। कहिले होला देश विकास, कहिले आउला रेल, फेरि जनतालाई उही खोक्रो आश्वासन बाँड्दै गर्दैछ आपसमा तालमेल। कहिले होला देश विकास, कहिले आउला रेल, आफू आफू मिलेर कुर्सी पड्काउन रहँदैछन् रे अनेकौँ जालझेल। कहिले होला देश विकास, कहिले आउला रेल, जनता झुक्याउन अनेकौँ बहाना बाजी बनाउँदै खेल्दैछ रे फोहोरी खेल। कहिले होला देश विकास, कहिले आउला रेल, भित्रभित्र काले काले मिलेर खाउँ बाले बाहिर बाहिर देखाउँछ रे अनमेल। कहिले होला देश विकास, कहिले आउला रेल, नीति नियम मान्दैन रे नौटङ्कीहरूले खेल्छन् रे बच्चाको चाहिँ खेल। कहिले होला देश विकास, कहिले आउला रेल, शोषक सामन्ती अपराधी र गुन्डाहरू अर्को रूप धारण गरी सलबलाउँदैछ रे अचेल। कहिले होला देश विकास, कहिले आउला रेल, जनता जागौँ सचेत बनाऔँ अब त अति भयो, एकजुट भएर लागौँ अब यिनीहरूको कुरीतिर कुप्रवृत्तिलाई फेल। कहिले होला देश विकास, कहिले आउला रेल, राम्रो असललाई साथ, खराब भ्रष्टाचारीलाई जेल। कहिले होला देश विकास, कहिले आउला रेल, केही गर्छु भन्ने सकारात्मक सोच बोकेका योग्य र सक्षम व्यक्ति कोही पनि नपरोस् ओझेल भन्न चाहन्छु। धन्यवाद।
अहिले जुन नेपाली राजनीतिमा जस्तो छ त्यस्तै यथार्थमा पनि देखाउनु भयो।
यो त मैले धेरै आजभन्दा 10, 15, 20 वर्ष अगाडि सुनेको होला होइन, जस्ताको तस्तै भएर यो चाहिँ आजसम्म पनि यथावत भएको कारणले गर्दा यो चाहिँ मैले तपाईँलाई
पक्कै पनि जुन समय हाम्रो लागि छुट्याउनु भयो त्यसको लागि विशेष धन्यवाद दिँदै हजुरको व्यवसाय जुन सोच्नु भएको छ त्यसले पनि अग्रिम शुभकामना। हजुरले नेपालमा केही गरौँ भन्नुभएको छ, नेपालमा केही गरेर युवाहरूलाई, विदेशीका युवाहरूलाई नेपाल फर्काउनुहुन्छ भन्ने चाहिँ हजुरको व्यवसाय जुन हजुरले अघि भन्नुभयो त्यसले पनि केही रोजगारी चाहिँ युवाहरूलाई दिन्छ भन्ने पनि सोचेका छौँ र अहिले चाहिँ हामी यो कार्यक्रमबाट छुट्टिन्छौँ।
मलाई पनि यस कार्यक्रममा केही कुराहरू राख्ने, आफ्नो कुराहरू अनुभवहरू राख्ने र केही परिवर्तनको पाइला आवाजहरू उठाउने एउटा मौका दिनुभयो, यसको लागि नारी टिभीलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद।
धन्यवाद। कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।